The network PQRS shown in the circuit diagram has a batteries of 5 volt and 10 volt and negligible internal resistance. Milliammeter of 50 ohm resistance is connected between P and R. Calculate the reading in the milliammeter. हे यसको रिडिङ निकाल्नु भनेको छ। मिली एम्मिटर भनिसकेपछि मलाई करेन्ट निकाल्नु भनेको। अब यसबाट मैले करेन्ट निकाल्नु छ भने अब यसमा त हामीलाई सिरिजको नाम दिएको छ। अब यहाँनिर पोजिटिभ भनेको यो भयो, नेगेटिभ भनेको यो भयो। अब म यसरी घुमेँ एउटा सिरिजमा, अर्को सिरिजमा म यसरी घुमेँ। In close loop PRSP 10 volt equals to 50 into MA, मैले मिली एम्पियरलाई मैले एक्स माने है अहिले, एक्स प्लस यसमा भएको करेन्टलाई मैले I1 माने, यो यता गयो, यो यसरी आयो, अब फेरि यो यसरी गयो र यो यसरी आयो, पोजिटिभ हुँदै नेगेटिभ गएको। अब यदि बुझिन्न भने अगाडिको भिडियो हेर्नु होला। प्लस 100 I1 भयो। अब यसमा 15 volt equals to 50 x plus 100 I1। अब यसमा मैले सबैमा 10 कमन लिएँ भने 1 equals to 5x plus 10 I1 भयो। यसलाई मैले इक्वेसन 1 माने। अब इन क्लोज लुप PRQP यसमा 5 volt equals to 50x, मैले यो MA लाई चाहिँ x मानेको छु है, प्लस 50, यसमा जाने करेन्टलाई मैले I2 माने भने प्लस 50 I2। अब यसमा सबैमा 5 5 कमन लिएँ भने 1 equals to 10x plus 10 I2 भयो। अब मैले यो इक्वेसन 2 माने है। अब मेरो जङ्सन भनेको एउटा आर हो र अर्को पी हो। एट जङ्सन आर, यहाँनिर बसेर तिमी हेर्दाखेरि अब तिमी यो आर भन्ने पोइन्टमा बसेर यसरी हेरेको छौ, तिमीतिर आइराखेको करेन्ट कुन छ? एउटा एक्स भन्ने करेन्ट आएको छ र अरू भए जतिको करेन्ट त तिमीबाट बाहिर गइरहेछ नि। यो एउटा I1 बाहिर गएको छ र अर्को I2 बाहिर गएको छ। यो हामीले किर्चफ्स फर्स्ट ल पनि भन्छौँ अथवा जङ्सन ल पनि भन्छौँ है। यसलाई मैले इक्वेसन 3 माने। अब मैले यो दुईटा इक्वेसनमा इक्वेसन 2बाट इक्वेसन 1 घटाएँ भने के हुन्छ त मेरो? 1 minus 1 equals to 10x plus 10 I2 minus 5x minus 10 I1 भयो। मैले के गरेँ त इक्वेसन 2बाट इक्वेसन 1 घटाएको। अब यहाँनिर 0 equals to 5x plus 10 I2 minus 10 I1 भयो। अब मैले यसलाई यतापट्टि लिएर गएँ, 10 I1 equals to 5x plus 10 I2 भयो। मेरो x भनेको के हो त? फ्रम इक्वेसन 3, मैले यो इक्वेसन 3 मा x को भ्यालु यसमा सब्स्टिट्युट गरेँ भने 10 I1 equals to 5 I1 plus I2 plus 10 I2 भयो। यसमा यो इक्वेसनलाई फर्दर सल्भ गर्ने भने 10 I1 equals to 5 I1 plus 5 I2 plus 10 I2 भयो। यो यता गएर घट्दाखेरि 5 I1 equals to 15 I2 भयो। I1 equals to 3 I2 भयो। यसबाट मैले यो न्यारेट गर्न पाएँ। र अब फेरि मेरो x भनेको के छ त? x भनेको त मेरो I1 plus I2 छ। अब x भनेको I1 भनेको मेरो कति भयो? 3 I2 भयो प्लस I2। मेरो x भनेको चाहिँ कति रहेछ? 4 I2 रहेछ। मैले एउटा कुनै जुनसुकै इक्वेसनमा पनि मैले सब्स्टिट्युट गरेँ भने, जस्तै मैले इक्वेसन 1 मा सब्स्टिट्युट गरेँ भने 1 equals to 5x plus 10 I1 छ। अब मेरो यहाँबाट यो I1 लाई मैले सब्स्टिट्युट गर्नु पर्यो, किन भन्दा मलाई त x को भ्यालु निकाल्नु छ। अब मैले I1 लाई सब्स्टिट्युट गर्नको लागि 1 equals to 5x plus 10 I1 भनेको मेरो कति हो त? 3 I2 हो नि। अब 1 equals to 5x plus 30 I2 भयो।
अब मेरो फेरि I2 र x को रिलेसन के छ त? I2 भनेको मेरो x by 4 equals to I2 हो मेरो। 1 equals to 5x plus 30 into x by 4 भयो। अब यसमा 1 plus 20x plus 30x divide by 4, 4 equals to 50x, therefore x equals to 4 by 50। यो गर्दाखेरि मेरो कति भयो? यो गर्दाखेरि चाहिँ मेरो 0.08 एम्पियर भयो। Therefore x equals to 0.08 ampere भयो। अब MA को भ्यालु चाहिँ 0.08 ampere. MA x equals to MA equals to 0.08 ampere मेरो भ्यालु भयो है।
Like, share and subscribe for more videos.